मंसिर 17 गतेदेखि 20 गतेसम्मको चीन भ्रमणमा निस्किएका प्रधानमन्त्री केपी शर्मा ओलीले चीनमा 4 दिन बिताउनेछन्। ओलीले 4 दिन चीनमा रहँदा चिनिया राष्ट्रपति सी जिनपिङ, चिनिया समकक्षी ली छयाङसँग भेटवार्ता गरी द्विपक्षीय आपसी हितको विविध विषयमा विचार आदान प्रदान गर्नेछन् भने चीनको राष्ट्रिय जनकंग्रेसका स्थायी समितिका अध्यक्ष झाओ लेजीको समेत भेट हुने तालिका छ। यस्तै उनले पेकिङ विश्वविद्यालयमा समेत विशेष सम्बोधन गर्नेछन्। चीन भ्रमणलाई विशेष बनाउने उद्घोष गरिरहेका प्रधानमन्त्री ओलीले बेजिङ स्थित नेपाली राजदूतावास, China Council for the Promotion of International Trade र नेपाल उद्योग वाणिज्य महासंघको संयुक्त आयोजनामा हुने नेपाल चीन व्यापार मञ्चलाई सम्बोधन गर्ने कार्यक्रम पनि छ। तर उनको यस्तो तालिकाबाट नेपालले कस्तो लाभ लिन सक्ला, चासो भने यसतर्फ देखिन्छ। परराष्ट्र मन्त्री सहित चीन गएका प्रधानमन्त्री केपी ओलीले चिनिया पक्षसँग गर्ने सम्झौता र बीआरआई परियोजना नै मुख्य चासोमा छ। ओलीलाई बेजिङ क्यापिटल अन्तर्राष्ट्रिय विमानस्थलमा चिनिया कम्युनिस्ट पार्टीका वैदेशिक मामिलाका उपमन्त्री सुन बेइदोङले स्वागत गरेका थिए। हिमालय एयरको चार्टर उडान। प्रधानमन्त्री ओलीले चीनमा सहभागिता जनाउने प्राय समयमा हिमालय एयरलाई नै रोज्ने गरेका छन्। हिमालय एयर चिनिया र नेपाली पक्षको संयुक्त लगानीमा सञ्चालित विमान कम्पनी हो। नेपाली साझेदारमा यति होल्डिङ्स छ। यता ओलीमाथि यति प्रकरणलाई जोडेर विभिन्न किसिमका लालछना लगाउने गरिन्छ। यस्तोमा उनले हिमालय एयर नै किन रोज्छन् भन्ने विषय समेत चासो र चर्चामा छ। सरकारी लगानीको नेपाल वायु सेवा निगमलाई पन्छाएर ओलीले सरकारी रकम हिमालयलाई उपलब्ध गराउनु पनि रहस्यमय विषय बनेको छ। नेपाल वायु सेवा निगमको सबलीकरण र स्तर उन्नति गर्ने बताउने ओलीले किन हिमालय रोज्छन् भन्ने प्रश्नमा यति समूहलाई नै जोड्ने गरिएको कारण पनि यस्तो प्रश्नमा शङ्का भने उब्जिने गरेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।